के गर्ने होला?
ट्राई गर्न बना त्यहाँ। स्ट्यान्ड उठा बरु माथि गरेर देखा। कस्तो छ तिमीलाई हामीलाई जान दिन्छ, एक्लै जान दिन्छ भित्र भने 10 जना हुन्छ क्या साथीहरू। सबैभन्दा माथि त्यति हो कि अझ लामो हुन्छ? अझ लामो हुन्छ कि त्यति हो?
के
स्ट्यान्ड
स्ट्यान्ड यति
के भाइ, यो भाइरल भयो हुन्छ कि भाइ? त्यो स्क्रिन अफ भए पनि चलिरहेको हुन्छ है नसोच।
अँ
यहाँ पनि एउटा कारखाना छ, वान वे खोल्यो भने यहीँ होइन र। होइन, अहिले उतातिरकोलाई बन्द गरिदिएको छ, उतातिरको उता खुलेको थियो कि
बन्द गरिदिउँ।
यताको बन्द छ। भनेपछि हामी पनि जाममा परिसकेका छौँ। अघिसम्म वान वे खोलेको थियो भने अहिले यतातिरको खुलेको छ र हामी यहाँ जाममा बसिरहेका छौँ। यस्तो छ अवस्था है।
यो त
यहाँ बस्ने उता बनाउने भन्ने साथी बाइक पाउनु पाएको छैन, च्यातिहाल्ने यस्तो छ अवस्था। यहाँ अरू त ठिक छ र सागर जतिको कन्टेन्ट क्रिएटर भयो भने फाइदै हुन्छ, त जतिको कन्टेन्ट क्रिएटर भयो भने फाइदै हुन्छ। सोधिहाल्यो नि त केटाले।
गर्नु परिहाल्यो नि, कन्टेन्ट चाहिएन, कन्टेन्ट बनाउनु पऱ्यो नि युट्युबतिर।
हालत खराब भइसक्यो। हालो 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 हालो। ए अघिको राइडर कहाँ पुग्यो होला यार? हामी यहाँ पुग्यौँ। अब यहाँदेखि कहाँ छ हेर है, नारायणघाट 36 किलोमिटर भाइ।
36 भनेपछि तेरो
भनेपछि नारायणघाट जाउँ सिधै, नारायणघाट जाउँ सिधै।
खुल्या छ भने
खुल्या छ के, हामीलाई बाइकले जान सजिलो हुन्छ।
ए मुगलिन त पुगिहाल्यो त।
मुगलिन बजार
पोखरा जाने यो बाटो, हामी चाहिँ लाग्यौँ चितवनतिर। हाम्रो यात्रा जारी छ। जाम आमामामामा दाजै ढोकै बसिएला जस्तो छ यार। 20 किलोमिटर फस्यो भने त भ्याउनु त्यो बस्दिनँ त। उता गयो भने फेरि छैन के, रात बिच बाटोमा अलपत्र परिने छ।
हामी बाइकवाला मान्छे हो, चिन्ता नगर्न यार।
यहाँ फेरि गाडी यसरी ब्याक लाग्नु परेको अवस्था। एकदमै गाह्रो अवस्था छ है। गाडीमा आउनु हुँदैछ भने विचार गरेर आउनु होला। त्यो रोडको कन्डिसन के छ बुझेर मात्र आउनु होला। भाइले हामीलाई सहजीकरण गर्दै हुनुहुन्छ। आमामामामा यो त मौतका कुवा छ है केटा हो, मौतका कुवा, विचार गर्नु होला।
अहिले यात्रा गर्दा एकदमै सचेत हुनुहोला, सजग हुनुहोला। यो बेला अलि माथि देखा न, माथि त्यो मलाई नदेखा क्या अगाडि। यो बेला एकदमै सजग भएर बाटोको बारेमा बुझेर मात्र यात्रा गर्नु होला है। त्यो भाइले छैन। भाइ तिमीहरू जाम कहिलेदेखि छौ?
हजुर,
जाम कति बेलादेखि हो? यहाँ चाहिँ कति घन्टा भयो?
कति बजे आएको काठमाडौँदेखि?
कति घन्टा भयो यहाँ जाममा फस्या?
भर्खरै आएको।
भर्खरै हो?
हजुरको भ्लगको नाम के हो?
उपाध्याय भ्लग, उपाध्याय भ्लग।
हजुर,
आउँछ तिम्रो पनि।
हेर त, मलाई एउटा राम्रो लागेको पक्ष के हो भने सुरक्षाकर्मी सरहरूले या सुरक्षाको निकायले चाहिँ 100-100 मिटरमा एकतिर ट्राफिक सर र एकतिर एपिआरको सरहरूलाई खटाउनु भएको छ। त्यो एकदमै राम्रो कुरा, उहाँलाई हेर्न सक्नुहुन्छ जस्तै। यस्तै चाहिँ 100-100 मिटरको फरकमा चाहिँ बाटोको बारेमा जानकारी दिन अथवा गाडीलाई अगाडि बढ्ने या नबढ्ने भन्ने बारेमा इन्फर्मेसन दिन र यात्रा सुरक्षित बनाउन उहाँहरूले पनि अहम भूमिका खेलेको देखिएको छ अहिलेसम्मको यात्रामा। हामी बाइक भएर केही हदमा चाहिँ फटाफट भित्र छिर्दै अगाडि बढिरहेका छौँ। तर यहाँ चाहिँ हिजो 2 बजेदेखि जाममा बसेको भन्ने कुराहरू पनि कहीँबाट जानकारीमा आएको छ, सुन्नमा आएको छ। तपाईँहरूले अगाडि भिडियोमा सुनिसक्नुभयो होला एकजना चालक दाजुबाट। अहिले पनि जाम एकदमै भयावह छ। यो जाम खुल्न कति लाग्छ र हामी यो जाममा कति समय बस्नुपर्छ भन्ने अहिले केही पनि भन्न सकिने अवस्था छैन। र फेरि पनि त्यहाँ सुक्खा पहिरो गयो भने अझ भयावह नै रहने अवस्था देखिन्छ। तपाईँहरू हाम्रो भिडियो पुरै हेर्दै जानुहोला। त्यो पहिरोको अवस्था कस्तो छ त्यो चाहिँ हामी सबै कुराहरू तपाईँहरूलाई जानकारी दिने नै छौँ। भिडियो हेरेर चाहिँ माया गरिदिनु होला।
धन्यवाद।
बन्द गरिदियो।
हामीले यहाँ चाहिँ चोर बाटो निकालिसकेका छौँ। हामी नेपाली हो भन्न के पाथे।
भइरहेछ, गइरहेछ, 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 हालौँ न, हालौँ, हालौँ, जाउँ न, जाउँ, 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 गइरहेछ अगाडि।
यात्रुहरूको यस्तो छ यहाँ हालत, बिजोग छ। बाटो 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 दिन बाटो दिन बाटो दिन।
यहाँदेखि एक साइड पनि भयो ल, खुल्यो, खुल्यो, एक साइड खुल्यो भन्।
एक साइड खुल्यो भन्न पाथे, साँच्चै खुलेछ। ल आमामामा बजायो है केटोले। यहाँ भर्खरै हाम्रो यहाँ हमासको यहाँ बम पड्केको छ।
पाइयो, पाइयो, बजाउन पाइयो।
यहाँ हाम्रो बुलेट आफ्नै तालमा छन्।
पहिरो गएको चाहिँ कहाँनिर हो?
तल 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 आइ छोडिदियो पहिरो गएको यहाँ
जाम भइसक्यो।
झन्डै मेरो मोबाइल झर्छ।
यस्तो मलाई पनि देखा क्या, ऊ फर्किरहेछ।
बचियो बचियो, बाँचेर आयो माथि कालिम्पोङबाट।
बाँचेर आइयो।
आमामामा हेर त यो जाम बाँचियो यार, वाट्टो भएर उत्रिआएको थियो होइन, बाल बाल बाँचियो है आज। धन्नै लगभग आज हाम्रो ह्याप्पी दसैँ यहीँ भइसकेको थियो भगवान्को कृपाले। लगभग हामी भन्दा धेरैमा 15 सेन्टिमिटर अगाडिबाट लगभग 5-6 किलोको ढुङ्गा चाहिँ हाम्रै अगाडिबाट हामीलाई ओभरटेक गरेर निस्क्यो भनौँ न। गाडीमा यात्रा गर्दै हुनुहुन्छ दसैँमा, अब घर जानुपर्ने अवस्था पनि आउँछ आउनलाई होइन, तर पनि बाटोको अवस्था बुझेर मात्र यात्रा गर्नु होला भन्न चाहन्छु। यहाँ गाडीको लाइन तपाईँले आफै हेर्न सक्नुहुन्छ भिडियोमा। जाम खुल्ने नखुल्ने अझै टुङ्गो छैन, तर वान वे बाटो खुलिरहेको छ। त्यही भएर जति सक्दो अब यो बाटोको अवस्था राम्रो भइदिए हामी सबैलाई होइन, यात्रा गर्नलाई अलि सहज हुने थियो। तर हतार गरेर बाटोको अवस्था नबुझेर चाहिँ यात्रा नगर्नु होला, बेकारमा आफैले दुःख पाइन्छ। हाम्रो गाडी कता हो साथी, कता हो साथीहरू, कता हो साथी? ल गाडीहरू नेपालको बाटोहरू भन्दा लामा यहाँ गाडीको ताती छ, तपाईँ देख्न सक्नुहुन्छ।
धुलो यस्तो छ होइन, जहाँसम्म यो जाम सकिँदैन त्यहीँसम्म देखाउने हो है।
हामी तपाईँलाई निरन्तर आफैसँग तपाईँहरूलाई पनि यो जामको यात्रा
फेरि हामी गुफामा छिर्सक्यौ,
हामी फेरि यो गुफामा छिरिसकेका छौँ। लगभग यो नागबेलीभन्दा कम छैन। हाम्रा यहाँ होनहार चालकज्यूले गाडीलाई यसरी हाल्नु भएको छ, यसरी हाल्नु भएको छ, उहाँलाई पनि थाहा छैन। होइन यताबाट नै, यताबाट हाल्नु छ
यताबाट छैन होला। डराउँछौ साथी मसँग बाइकमा बस्दा।
होइन, डराउने भन्दा पनि आफ्नो सुरक्षा आफै गरौँ। एउटा कालको मुखबाट त बाँचेर आइसकियो। कसम यार देखिँदा पनि देखेन है।
यता देखा के उता नदेखा काठमा, यताको गाडीहरू देखिन्छ नि त साथी,
त्यो हाम्रो दाजुभाइले गाडी नदेख्नु भयो र
जाम देखिन्छ नि त, त्यो साइडमा केही देखिँदैन साले।
हामी जाम देखिरहेको छौँ, उहाँले बिहान बिहानै ब्रेडमा जाम लगाएर खाइसक्नु भयो। के सोचेको तपाईँ? एलपी ग्यास रे, लालु प्रसाद ग्यास हो।
म्याक्सिमम् यो भन्न काठमाडौँ पाल्नलाई, काठमाडौँका जनतालाई पाल्नका लागि आएका ट्रक हुन् नि यिनीहरू होइन।
ए ल यही खुसियालीमा छिरौँ।
उतापट्टि छिर क्या हो? उतापट्ट
उता गयो भने फेरि यो रङ ट्र्याक पर्छ क्या।
पर्दैन कि पर्दैन होइन। ए खाली छ बाटोमा,
ल यता हामीले फेरि चोर बाटो पत्ता लगाइसकेका छौँ, किनकि हामी बच्चामा चोर नै थियौँ। हामी महोत्सव सुरु सुरुमा हाम्रो धनगढीमा महोत्सव लाग्दा हामीलाई त्यही घरबाट अब महोत्सव खर्च भनेर त्यति बेला 20-30 रुपियाँ दिनुहुन्थ्यो। हामी टिकट पनि काट्थेनौँ, हामी घुसेर जान्थ्यौँ।
उताबाट घुस्नु पर्यो अब।
अनि त्यो घुस्ने बानी लागेको त्यही त हो नि, नानीदेखि लागेको बानी हुन्छ नि, यस्तै हो। खुट्टा टेक्ने ठाउँ छैन, बिस्तारै जाऊँ, गइरहेको गाडीहरू डर नगरौँ। विवाहको गाडी रहेछ। ल ह्याप्पी म्यारिज लाइफ। यस्तो जाममा अब जाममै
म्युजिक
बस। एम्बुलेन्स गाडी निस्किन पनि गाह्रो छ। स्वास्थ्य लाभको कामना, स्वास्थ्य लाभको कामना।
गाडी नै म दुईवटा के ओभरटेक गरेर आएको छ उतादेखि?
सबैलाई गन्तव्य पुग्नै हतार छ, ओभरटेक भन्ने अब सबैले त्यस्तै त हो नि सर। त्यो जामको अवस्था तपाईँले
जाम हेर्नु त्यहाँ मैले आँखाले देखिँदैन, ठाउँै सकिँदैन त यार। छिरौँ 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 छिरौँ, छिटै बाटो सकिँदैन। यस्तोमा त ओभरटेक नगर, ओभरटेक गर्नु भनेको चिन्ता नगर क्या, यसले ठाउँ दिन्छ कि भनेको बेसीको ओभरटेक गर्नु ठाउँै दिँदैन त यार।
यो इन्डियन गाडी रहेछ युपीको।
यो त्यसै दिँदैन हेर्नु।
यो हाम्रो इन्डियन दाजुले अलि हामीलाई बाटो दिनु भएन, हामी त दाजुभाइ हो नि, बाटो दिन्न रे।
साँगुरो छ फोटो।
जलबिरे पुग्न अब हामीलाई 2 किलोमिटर छ।
छिटो गाडी परेछ यार।
भाग्यमा यस्तै गाडी छ साथीहरू।
They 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 they
धन्यवाद, धन्यवाद बाजे, धन्यवाद,
they.
धन्यवाद बाजे, यस्तो बाटो छोडिदिएकोमा। यहाँ हाम्रो गाडीको लाइन तपाईँले देख्न सक्नुहुन्छ, अझै पनि सकेको छैन। यो काठमाडौँबाट सुरु भएको गाडी। नेपालका मान्छे गरिब होइनन्, गरिब बनाइएका हुन्। कहाँबाट आयो त्यो गाडी? मान्छेभन्दा बढी गाडी त्यस्तो पनि हुन्छ कतै?
सकिँदैन त क्या,
आइरहेछ, आइरहेछ। बजा न बजा, हरन बजा।
जामै सकिँदैन त।
ए मेरी आमा, यो के गाडी हो यति? यहाँ हाम्रो एकजना।
नगर नगर यस्तो
भनेको हाम्रै दाइ
यस्तो पेल्दैन, अझै छैन नि कुट्नुपर्ने।
दिमागै छैन क्या दाइ, पागलहरू।
अगाडि नपेल्नु है, नपेल्नु ठाउँ छैन, खालि मा कुट्नुपर्ने यस्तो। अब जाम हेर्न
अब त्यो अहिले गएको गाडीले पछाडिका कतिलाई गरिदिन्छ। ल अब चाहिँ बन्द गरे। फेरि जाम सुरु भएको अवस्था। हाम्रो खुसी धेरै बेर टिक्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु।
यो चाहिँ जाम के को हो यार?
यो जाम गाडीको
होइन अगाडि त्यस्तो केही छ र?
अब उताकोलाई आउन दिइरह होला क्या।
ए मलाई उताकोलाई आउन दिनु र हामीलाई जान दिनुमा कुनै सम्बन्ध नै छैन नि यार। यहाँ जाम चाहिँ के को भयो भन्ने कुरा हो क्या सबभन्दा ठुलो। त्यही जाम छ यार।
जाम छ यता पनि यस्तै जाम। अग्लिनको बाटो जाम छ मायालु, बिस्तारै आउनु। यहाँ हाम्रो प्रहरी दाजुले
कसरी बाटो निकालिरहेको छ।
जाउँ जाउँ, जान्छ जान्छ जान्छ। माथिको सिन देखिन्छ, कस्तो राम्रो सिन छ हेर त, बबाल सिन।
मनोरम दृश्य।
के हो जाम यो? पक्का हाम्रो धनगढी जाने गाडी देखाइदिएन यार, गयो त यार।
गयो
मान्छे गाडी, हाम्रो गाडीहरू धनगढीको गाडी,
धनगढी काठमाडौँ, धनगढी काठमाडौँ,
धनगढी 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 भन्नु
धनगढीकै हुन् केटा। हिजोदेखि जा भने
हिजो हुन्थ्यो, अस्ति हुन् मलाई खै। जाऊ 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 जाऊ
एक दिन बाइकमै बस्दा बस्दा ढेल त बाँदरा ढेल जसा भइगयो हौ।
भन्न मलाई बाइकमा यात्रा गर्दा यात्रा यसरी गइरहेको छ र 2 दिन बस्नुपर्छ।
यहाँ छेउको बाटो हेर्नु यही साइडै सेफ छ, साइडैबाट ल। ल जाम सकेको अवस्था